केन्द्रीय कमिटीको पूर्ण बैठकमा अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण नेतागणज्यूमा क्रान्तिकारी अभिवादन। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। सर्वप्रथम जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा धैर्य धारणको लागि हार्दिक प्रार्थना तथा दुआ गर्न चाहन्छु। आदरणीय उपस्थित मित्रगण, हाम्रा श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहज्यूले गर्नुभएको भविष्यवाणी र देश बदलावका निम्ति ल्याउनुभएका कार्यक्रम देशले स्वीकार्ने अवस्था छ। हामीले मात्रै होइन, देशैले स्वीकारेको सन्दर्भमा उहाँले ल्याउनु भएको प्रतिवेदनमा क र ख पर्ने अवस्था नभएको हुँदा आम मुस्लिम मोर्चाको तर्फबाट र म लालबाबु मन्सुरीको तर्फबाट प्रतिवेदनलाई पूर्ण रूपले समर्थन गर्दछु। दोस्रो कुरा, राज्यद्वारा जुन नेपालका मुस्लिम समुदायलाई पाखा लगाउने जुन व्यवस्था गरिएको थियो, त्यो व्यवस्था अन्त्य गर्नको निम्ति आम जनता पार्टी र हाम्रा श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहज्यूद्वारा जुन काखामा बोकेर हिँड्ने प्रतिवेदनहरू र सङ्घर्षका कार्यक्रमहरू राज्यद्वारा सम्बोधन गराउने र मुस्लिम समुदायहरूलाई पनि हक अधिकार समान रूपले दिलाउने जुन बाचा र सन्दर्भ गर्नुभएको छ, त्यसको लागि पनि आम मुस्लिम समुदायद्वारा उहाँलाई हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।